नमस्कार, म उत्सव शिवाकोटी। नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा सञ्चालित नासो बुलेटिनको 11औं श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन। डियर मुन प्रोजेक्ट अन्तर्गत चन्द्रमा भ्रमणमा 8 सर्वसाधारणको खोजी। स्पेस एक्स स्टारसिपको प्रोटोटाइप SN10 को परीक्षण उडान सम्पन्न। हबल स्पेस टेलिस्कोपले गर्यो बेटलजजको थप अध्ययन। पृथ्वीलाई क्षुद्रग्रह एपोफिसबाट छैन खतरा। र यो महिनाको राष्ट्रिय क्षुद्रग्रह खोज अभियान सुरु। अब बुलेटिन विस्तारमा। जापानी अरबपति युसाकु मेजावाले विश्वभरबाट 8 जना आम मानिसहरूलाई आफूसँगै चन्द्रमाको परिक्रमा गर्ने योजनामा सामेल हुन सार्वजनिक आह्वान गरेका छन्। उनले स्पेस एक्सको स्टारसिपबाट हुने चन्द्रमाको पहिलो यात्राको सम्पूर्ण टिकट आफूले किनेको बताएका छन्। उनले मानव इतिहासमै पहिलो पटक हुन लागेको यस किसिमको यात्रामा 11 देखि 12 जना सदस्य रहने र आफ्नो डियर मुन प्रोजेक्ट अन्तर्गत 8 जना सर्वसाधारणलाई निशुल्क भ्रमणमा लैजाने जनाएका छन्। स्पेस एक्स तथा डियर मुनका आधिकारिक वेबसाइटमा राखिएको जानकारी अनुसार यो भ्रमण सन् 2023मा हुने बताइएको छ। प्रथम चरण अन्तर्गत इच्छुक व्यक्तिहरूले आफ्नो इच्छा व्यक्त गरी आफ्नो नाम, इमेल ठेगाना तथा देशको नाम तथा पासपोर्ट साइजको फोटो वेबसाइट मार्फत दर्ता गर्नुपर्नेछ। यसरी दर्ता गर्दा देशको झन्डा र स्पेस एक्सको लोगो भएको स्पेस सुटमा उभिएको सर्टिफिकेट डाउनलोड गर्न सकिनेछ। उक्त सर्टिफिकेटमा तपाईको सम्बन्धित देशबाट परेका आवेदन नम्बर तथा विश्वभरिका आवेदन नम्बर देख्न सकिनेछ। युसाकुको यस यात्रामा सहयात्री हुन चाहने आवेदकले विभिन्न छनौटको चरणहरू पार गर्नुपर्नेछ। स्पेस एक्सका इलन मस्कका अनुसार यस मिसनले मानिसलाई अहिलेसम्म पृथ्वीबाट सबैभन्दा टाढा पुर्याएर फर्काउनेछ। स्मरण रहोस्, यस मिसन अन्तर्गत 6 दिने यात्रामा सहभागीहरूले चन्द्रमाको परिक्रमा गरेर फर्कनेछन्, तर सतहमा भने अवतरण गर्ने छैनन्। यस मिसनमा सहभागी हुन आवेदन फारम मार्च 14 सम्म भर्न सकिनेछ। आवेदन फारम भर्न तल गएर डिस्क्रिप्सनमा लिङ्क हेर्न नभुल्नुहोला। स्टारसिपको प्रोटोटाइप SN10 को परीक्षण उडान सम्पन्न भएको छ। गत बुधबार भएको सो परीक्षण उडानमा SN10ले 4.5 मिनेटमा 10 किलोमिटरको उचाइ हासिल गरी बेली फ्लप मेनुभर गरी डिसेन्ट सुरु गर्यो। यसअघि SN8 र SN9ले पनि यसरी नै टेस्ट फ्लाइट गरे पनि दुवै प्रोटोटाइप ल्यान्डिङको क्रममा विस्फोट भएका थिए। SN10ले भने बिस्तारै जमिनमा भर्टिकल ल्यान्डिङ त गर्यो, तर ल्यान्डिङ गर्दा थोरै ढल्किएको जस्तो र सानो आगोको मुस्लो बलेको देखियो। केही समयपछि त्यही आगोको मुस्लोको कारण SN10 पनि विस्फोटको शिकार हुन पुग्यो। विस्फोट के कारणले भयो भन्ने बारे स्पेस एक्सको आधिकारिक भनाई यो बुलेटिन बनाउँदासम्म आएको छैन। SN8 र SN9ले ल्यान्डिङको क्रममा दुईवटा ऱ्याप्टर इन्जिन प्रयोग गरेका थिए भने SN10ले तिनैवटा ऱ्याप्टर इन्जिन प्रयोग गर्यो। यदि सबै कुराले साथ दिए फुल स्केल स्टारसिपको अर्बिटल टेस्ट फ्लाइट सन् 2021 को अन्तिमसम्म हुने बताइएको छ। यसै यान मार्फत जापानी अरबपति युसाकु मेजावाले चन्द्रमाको भ्रमण गर्ने भन्दै पहिलो चन्द्रमा यात्राको सम्पूर्ण टिकट आफूले किनेको बताउँदै आएका छन्। करिब एक वर्ष अघि कालपुरुष वा तीन आँखले तारामण्डलमा रहेको बेटलजज तारा 81 मधुरो हुन पुगेको थियो। बेटलजज करिब 420 दिनको साइकलमा मधुरिने गर्दछ, तर त्यो समयमा बेटलजज 81 यसरी मधुरो बन्यो कि त्यसको आकलन नाङ्गो आँखाले ठम्याउन सकिने भयो। यसरी मधुरो भने बेटलजज करिब 150 वर्ष अघि मात्र भएको थियो। यसरी रेड सुपरजाइन्ट तारा बेटलजज मधुरो बन्दा विश्वभर एउटा ठूलो एस्ट्रोनोमिकल इभेन्ट देखिने अवसर होला कि भन्ने तरङ्ग नै चल्यो। बेटलजज भने केही हप्तापछि आफ्नो पुरानै स्वरूपमा फर्किएको थियो। खगोलविदहरूले त्यसयता यसलाई निरन्तर अध्ययन गरिरहे। हबलको अध्ययन अनुसार बेटलजजबाट निस्किएको सुपरहिटेड प्लाज्माले बेटलजज अगाडि ग्यास क्लाउड बनाएको थियो, जसकारण बेटलजजबाट आउने प्रकाश छेकिएर बेटलजज 81 मधुरो देखिन थाल्यो। यस्तो व्यवहार रेड हाइपरजाइन्ट तारा VY केनस मेजोरिसमा पनि देखिँदै आएको छ, तर केनस भने वर्षौंसम्म मधुरो देखिने गर्दछ। VY केनस मेजोरिस अहिले यति मधुरो भएको छ कि यसलाई अवलोकन गर्न टेलिस्कोप नै चाहिन्छ। सन् 2004मा पहिलो पटक पत्ता लागेको क्षुद्रग्रह एपोफिसको अध्ययनसँगै यसबाट सन् 2029 मा पृथ्वीलाई खतरा रहेको कुरा बाहिर आयो। यो सँगै सम्पूर्ण विश्व यसको अध्ययन अनुसन्धानमा लाग्यो। यो बुलेटिन बनाउँदासम्म यस क्षुद्रग्रहको 5000 भन्दा बढी अवलोकन गरिसकिएको छ। यस अवलोकनबाट प्राप्त डाटाको अध्ययनबाट सञ्चार माध्यममा पछिल्लो समय पटक पटक पृथ्वीलाई यसबाट हुने क्षतिको समाचार सत्य नभएको पुष्टि भएको छ। यो क्षुद्रग्रह सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वीको नजिक आउने हुँदा पोटेन्सियल हाजार्डियस एस्ट्रोइडको सूचीमा राखी निरन्तर अवलोकन गरिँदै आएको छ। यस क्षुद्रग्रहको एक अध्ययनले यो पृथ्वीमा ठोक्किने आकलन आएसँगै संसारभर एक तरङ्ग नै फैलियो। सन् 2018 मा गरिएको एक अध्ययन अनुसार यो क्षुद्रग्रह करिब 350 मिटरको रहेको छ। क्षुद्रग्रह र यसले पृथ्वीमा निम्त्याउन सक्ने सम्भावित सङ्कटको आकलन तथा पूर्व तयारीको लागि यसको अध्ययन अनुसन्धान गर्नुपर्ने विश्वव्यापी आवाजसँगै नेपालले पनि सन् 2016 देखि सहभागिता जनाउँदै आएको छ। जस अन्तर्गत हालसम्म 1000 भन्दा बढी क्षुद्रग्रहहरूको प्रारम्भिक पहिचान भइसकेको छ भने 11वटा क्षुद्रग्रहले अस्थायी नाम पाइसकेका छन्। यी 11 क्षुद्रग्रहमध्ये एक यस्तै पोटेन्सियल हाजार्डियस एस्ट्रोइडको सूचीमा छ। तपाईँ पनि यो खोज अभियानमा सहभागी हुन सक्नुहुनेछ। सहभागी हुन इच्छुक विद्यार्थी तथा शिक्षक एवं सर्वसाधारणलाई नेपाल एस्ट्रोनोमिकल सोसाइटीले हरेक महिना तालिम दिँदै आएको छ। तालिम सम्बन्धी जानकारीको लागि डिस्क्रिप्सनमा हेर्नुहोला। यस महिना सञ्चालन हुने राष्ट्रिय क्षुद्रग्रह खोज अभियानमा देशभरिका जम्मा 15 टोली सहभागिताको लागि छनौट भएका छन्। हरेक महिना सञ्चालन हुने क्षुद्रग्रह खोज अभियानको लागि बढीमा 15 टोली र शिक्षक समेत गरी 90 जना सहभागी हुन सक्नेछन्। यस महिना गत फेब्रुअरीमा सञ्चालित तालिममा सहभागी विद्यार्थीहरूले पहिलो पटक भाग लिँदैछन्। त्यस्तै गत डिसेम्बर तथा जनवरीमा सञ्चालित तालिममा सक्रिय सहभागिता जनाउँदै पछिल्लो अभियानहरूमा खोज गर्न सफल टोलीहरूलाई पनि स्थान दिइएको छ। हाम्रो उद्देश्य उत्कृष्ट खोज अभियान र अधिकतम खोज हो। यसको लागि हाम्रो टोली निरन्तर लागिरहेको छ। यो महिना सहभागी सबै टोलीलाई हार्दिक शुभकामना। अन्त्यमा प्रमुख बुलेटिन पूर्ण एकपटक। डियर मुन प्रोजेक्ट अन्तर्गत चन्द्रमा भ्रमणमा 8 सर्वसाधारणको खोजी। स्पेस एक्स स्टारसिपको प्रोटोटाइप SN10 को परीक्षण उडान सम्पन्न। हबल स्पेस टेलिस्कोपले गर्यो बेटलजसको थप अध्ययन। पृथ्वीलाई क्षुद्रग्रह एपोफिसबाट छैन खतरा। र यो महिनाको राष्ट्रिय क्षुद्रग्रह खोज अभियान सुरु। नासो बुलेटिनको आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा गएर आफ्नो भनाइ राख्न नबिर्सिनुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नासो बुलेटिनको श्रृङ्खला हाम्रो पात्रो एप मार्फत पनि हेर्न सकिनेछ। आउँदो आइतबार बेलुका 7 बजे नासो बुलेटिनको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।